धन्यवाद प्यारो भाइ अर्जुन भुसाल, विद्यालयका अध्यक्षज्यू, श्रद्धेय व्यक्तित्व, प्राचार्यज्यू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म सीताराम कटेल धुर्मुस व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट हार्दिक नमस्कार, हार्दिक नमन टक्राउन चाहन्छु। र यो विद्यालयमा प्रवेश गरिरहँदाखेरि एउटा पवित्र मन्दिरमा प्रवेश गरेको मैले अनुभूति गरेको छु, गौरवान्वित छु। विद्यालय परिवारसँग हाम्रो छुट्टै भावनात्मक सम्बन्ध जोडिसकेको छ। गत वर्ष नै चलचित्र सेन्टी भाइरस हेर्नका लागि, हेर्न मात्रै होइन, रङ्गशाला निर्माण अभियानमा सहयोग गर्नका लागि हामी पनि छौँ है धुर्मुस सुन्तली। तपाईँहरू नआत्तिनुहोस्, नहडबडाउनुहोस्। यो यात्रा, यो अभियान हामी सबैको अभियान हो। यो कुँवर विद्यालयको पनि अभियान हो, सम्पूर्ण देशवासीको अभियान हो भनेर हामीलाई मन दिनुभएको थियो। र मन दिएको ठाउँमा, प्रेम दिएको ठाउँमा, सद्भाव दिएको ठाउँमा यति धेरै विद्यार्थी भाइ बहिनीहरू, गुरुजनहरू, विद्यालय व्यवस्थापन परिवार सबै सामु यसरी उभिन पाउँदाखेरि निकै धेरै हर्षित भएको छु। र हामी सिङ्गो देशलाई जोड्ने अभियानमा छौँ। यस्तै सासाना बालबालिकाको भविष्यका लागि, भावी सन्ततिको उज्जवल भविष्यका लागि देशभित्रै केही गर्न सकिन्छ, आँट गरौँ, हिम्मत गरौँ, हाम्रो देश आफै बनाउन सकिन्छ, आत्मनिर्भर बन्न सकिन्छ, स्वावलम्बी बन्न सकिन्छ, देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ। मात्रै इच्छा शक्ति हुनुपर्छ, हिम्मत हुनुपर्छ, आँट हुनुपर्छ, बढौँ है, गरौँ है भन्ने अभिप्रायले हामी निरन्तर हरेक अभियानमा छौँ। हिजोको दिनमा भूकम्प पीडितका लागि एकीकृत बस्ती विकास गरेर किन नहोस्, बाढी प्रभावितहरूका लागि एकीकृत बस्ती विकास गरेर किन नहोस्, पुस्तौँदेखि पिछडिएको जाति समुदायका लागि एकीकृत नमुना मुसर बस्ती निर्माण गरेर किन नहोस्, हाम्रो यात्रा 7 वर्ष पुगेछ। के घर, के साथीभाइ, के आफन्त, के परिवार, सबै चिज छोडेर यस्तै बालबालिकाको भविष्यका लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउनका लागि अगाडि बढेका, निस्वार्थ भावनाले अगाडि बढेका, इमान्दारपूर्वक अगाडि बढेका हामी मात्र अभियन्ता हौँ, मात्र सेवक भएर काम गरेका हौँ, मानवीय धर्म निर्वाह गर्ने एउटा सानो प्रयास गरेका हौँ, सामाजिक सद्भाव बाँड्ने एउटा प्रयास गरेका हौँ। तसर्थ हामी चाहन्छौँ, मैले देशको भविष्य बनाउने, राष्ट्र हाँक्ने उज्जवल नक्षत्र यहीँ देखिरहेको छु। भोलिका दिनमा यस विद्यालयमा अध्ययन गर्ने छात्र अथवा छात्रा देशको ठुलो पदमा पुगेको हेर्ने चाहना छ यहाँ पाइला टेकिरहँदाखेरि। र हामी सबैले गर्व गर्ने व्यक्ति तपाईँ बन्न सकौँ। यहीँका बालबालिकाहरू भोलि देशको कर्णधार बन्दै राष्ट्रको सेवा गरेको हेर्न पाऊँ। त्यसैले म सासाना बालबालिकाहरू, सासाना यो छोरी देखिरहेको छु। छोरीहरूलाई देख्दाखेरि मैले छोरीलाई सम्झिरहेको छु। हाम्रो पनि एकजना छोरी छिन्, सुब्यानी कटेल, यस्तै विद्यालयमा पढ्छिन्, तर उनी पढेको विद्यालयमा यो 8 वर्षको दौरानमा जम्मा एकचोटि पुगेछु। उनी कसरी पढिरहेकी छिन्, उनको पढाइ के छ, कसो छ, कतिमा पढ्दैछिन् भन्ने कुरा पनि मलाई त्यति धेरै यकिन छैन। यसको अर्थ एउटा परिवारमा रहेको सन्तानका लागि कसैको काखमा छोड्दै हिँडिरहँदाखेरि मैले के चिज गुमाउँदैछु कि त्यो सन्तानलाई समय दिँदै दिइरहँदाखेरि उसको बाल्यपन, त्यो चिजमा त्यो जुन मिठास हुन्छ बच्चामा, बच्चा बेलाको त्यो मिठास, बाबा भनेको, मामु भनेको काखमा हालेर हिँडिरहँदा, डुलाइरहँदाखेरिको त्यो पल त धेरै मिस भयो। अब चाहेर पनि मैले त्यो पाउन सक्दिनँ। तर यिनै यस्ता छोरीहरूलाई, यस्ता बाबुहरूलाई देख्दाखेरि म सन्तोक गर्ने गरेको छु। एक दिन हाम्री छोरीले पनि हामीलाई समय नदिँदा, मलाई समय नदिँदा पनि मेरा साथीहरूका लागि, देशभरिका यस्तै बालबालिकाका भविष्यका लागि चाहिँ काम गर्नुभएको रहेछ मेरो बाबाआमाले भनेर छोरीले पनि एक दिन स्याबासी दिनेछिन् भन्ने जस्तो लाग्छ। त्यसैले म सबै भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि राम्रोसँग पढ्नुहोस्, असल मान्छे बन्नुहोस्, इमान्दार मान्छे बन्नुहोस्। बुवा आमाले धेरै दुःख गरेर तपाईँहरूलाई यहाँ पढाइरहनु भएको छ। भोलिका दिनमा बुवा आमाको आँखामा आँसु आउने काम कहिले नगर्नुहोस्, इमान्दार बन्नुहोस्, राम्रो मान्छे बन्नुहोस्। विद्यालय एउटा राम्रो विद्यालय पाउनु भएको छ, यो मन्दिर हो। यस्तो पवित्र मन्दिरमा तपाईँहरू पढिरहनु भएको छ। सम्पूर्ण विद्यालय परिवारको पनि म उज्जवल भविष्यको कामना गर्न चाहन्छु र सम्पूर्ण ससाना बालबालिकाहरूको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अभियानमा धेरैतिर जानुपर्नेछ, पछि समय मिलेको खण्डमा फेरि आउने इच्छा छ, आउनेछु। आज मन दिनुभएको छ। विद्यालय परिवार रङ्गशाला निर्माण अभियानमा जोडिएको भन्दा पनि मन दिएको, साथ दिएको, समर्थन दिएको बाट हामी छौँ, हाम्रो रङ्गशाला हो भनेर हामीलाई हौसला दिनुभएको आदरणीय अध्यक्षज्यूका अभिव्यक्ति सुनेर पनि म धेरै भावुक भएको छु। हामीले धेरै चिन्ता गरेका छैनौँ, केही गर्ने कोसिस गरेका छौँ, केही सिक्दैछौँ। सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि अधुरो र अपुरै हुन्छ होला सायद। त्यसैले हामी परिपक्व छैनौँ। विभिन्न ठाउँमा जान्छौँ, यस्तै असल मानिसहरूले दिनुभएका महावाणीहरूबाट केही सिक्दैछौँ, केही हौसिँदैछौँ, केही ऊर्जा लिँदै शक्तिमा परिणत गर्दै आत्मबल बढाउँदै अगाडि बढेका छौँ। आज जुन प्रकारको सद्भाव यहाँहरूले दिनुभएको छ, सम्पूर्ण विद्यालय परिवारलाई धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।